भूमि, आज त हामी तिम्रो घरमा आइयो नि, कतिको खुसी लाग्छ त?
हजुर। हजुर। धेरै।
ला छैन क्या भूमिलाई त?
लाग्छ।
ला छ?
हजुर।
यिनी दाईहरूले भिडियो बनाएर गए, मलाई केही सहयोग गरेनन् भन्थ्यो रे है?
होइन।
होइन?
हजुर।
हो र?
हजुर।
आज त हेर त, दाई, उता अङ्कलहरूले दाईहरूले सबैले बोकेर ल्याइदिनु भएको छ।
हजुर।
खुसी छौ?
हजुर।
हो?
हजुर।
अब यति रासन पानी भए कति समयलाई पुग्छ नानीलाई?
मस्तै लाउँछ।
मस्तैलाई हुन्छ?
हजुर।
हो?
हजुर।
अब हामी आउने कि नै फेरि?
आउने।
आउने?
हजुर।
तिमीलाई अस्ति मैले एक दर्जन किनेको थिएँ कापी, होइन?
हजुर।
यतिले नपुग्ला, फेरि अर्को वर्षलाई चाहिएला भनेर आज यी फेरि यत्रो कापी लिएर आएको। अन्डा खान्छौ कि नै?
खान्छु।
खान्छौ? यता अन्डा पनि ल्याइदिएछौँ है।
हजुर। हजुर।
हुन्छ?
हुन्छ।
अरू के चाहियो भूमिलाई? धौवा हुँदो? ए धौवा छ नि त नानी?
हजुर।
हो? बिचरा भूमि जसले आफ्नो बाबा गुमाइन्, आमा चाहिँ आमाको पिर लिएर बसिरहन्छन् भूमिले चाहिँ। आज चाहिँ हामी भूमिलाई केही महिनालाई पुग्ने रासन पानीहरू लिएर आएका छौँ। नानीको घर पनि सानो छ के बिचरा। धौ भयो। अय्या अय्या, कता राख्ने भूमि?
यता।
ल यतै राख, यिनी अन्डा फुट्छन् फेरि, यता राख्नु पर्यो। भूमि, यति कपी भए कति ला हुन्छ अब?
हजुर। एक वर्ष जति।
अझै बढीलाई हुन्छ होला।
होइन, नोट कापीहरू पनि बनाउनु पर्छ, त्यसैले एक वर्ष पुग्छ।
एक वर्ष पुग्छ।
हजुर।
नोट कापी बनाउनु पर्छ।
हजुर।
हो र?
हजुर।
ल ठिक छ, भूमिलाई यति भएपछि मस्तै हुन्छ। दर्शकवृन्द, बिहान खाए साँझ के खाउँ के लाउँ भन्ने भूमिको परिवारलाई आज हामी केही महिनालाई पुग्ने खाद्यान्न लिएर आएका छौँ। अरू कस्तो छ त भूमिलाई?
ठिकै छ।
ठिकै छ, बस्नु न। आज के के सामान ल्याएको छौँ हामीले?
चामल, कपी, अन्डा, भुजा, बिस्कुट, चिनी, दाल, चाउचाउ, सोयाबिन, त्यसपछि तेल, चिउरा, प्याज, नुन।
यति भए हुन्छ?
हजुर।
कति समयलाई हुन्छ?
2 3 4 5 महिना।
4-5 महिनालाई हुन्छ।
हजुर।
यत्रो सामान तिम्रो घरमा कसैले ल्याइदिएको थियो पहिला? आज कतिको खुसी लाग्छ भूमिलाई?
मेरो बुबा भए पनि यत्तिको धेरै सामान लिनु भएको थिएन।
ल्याउनु भएको थिएन होइन?
हजुर।
आज चाहिँ धेरै सामान आयो हो।
हजुर।
अब तिमीलाई के भइदिए हुन्छ भन्ने छ नि नानु?
एउटा घर बनाइदिए हुन्थ्यो।
एउटा घर बनाइदिए हुन्थ्यो भन्ने छ।
हजुर।
तिम्रो यो घर आफ्नो होइन र?
अर्काको नाममा छ।
अर्कैको नाममा छ।
हजुर।
तिमी चाहिँ तिम्रो घर चाहिँ छैन यहाँ हो?
हजुर। हजुर।
घर बनाउने मन छ?
हजुर।
तपाईँको यो घर आफ्नो नाममा छैन है दिदी?
छैन।
होइन?
छैन।
उहाँ पारी जग्गा छ भन्नुहुन्थ्यो, त्यही हो?
हजुर, पारी मेरो त्यही हदैमा सानो सानो छ मेरो नाममा। अब हजुरहरूले यति धेरै सामान त मेरो जान हुन्थ्यो र यति धेरै सामान घरभित्र आन्न थियो। आज हजुर मेरो जान जस्तै भएर यस्तो सामान ल्याएर आइदिनु भयो।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुर मेरो अब यही सामान ल्याइदिनु भयो, अब एउटा घर बनाइदिनु खुसी छ हजुरहरूलाई।
हजुर
फेरि फेरि आउँदै हुन्छ हजुरलाई चिनौँला भेटौँला
हजुर। पहिला सुरुमा आउँदा त यिनी केटाहरू किन आयो होलान् भन्ने भएको थियो होला है?
फेरि फेरि। हजुर।
हजुर।
के सोच्नु भएको थियो नि सुरुमा?
म त यो सरहरू के गर्न आउनुभएको रहेछ भनेर अस्ति सर हुँदा म त यहाँ आउँदा त यो सरहरू मेरो घरमा के गर्न आइछन् भने म त डर लागेको थियो।
ए अँ
हुन त लागेको थियो, अब पछि यताहरू अब मलाई केही सहयोग गर्नको लागि आउनुभयो कि भनेको थिएँ। पछि लास्टै डर लागेको थियो के यो सर हुन् यता के गर्न आउनुभयो भनेर।
अँ अँ अँ
त हजुरलाई धेरै धेरै धन्यवाद छ।
त्यहाँ अहिले डर लागेको छैन फेरि?
हजुर अहिले त लागेको छैन।
लागेको छैन? हरायो डर?
हजुर यता सामान ल्याइदिएर आउनुभयो। अब मेरो जाने यति सामान पनि लिनुहुन्न थियो। हजुरहरूले धेरै
तपाईँको श्रीमान खास के भएर बित्नु भएको रे दिदी?
अब अर्कोको ढुङ्गा जस्तै बान्डा लाउने ढुङ्गा हाल्दैन जाँदाखेरि ट्र्याक्टरले चापेर बित्नु भएको।
ट्र्याक्टरले चापेर। कहिले कति वर्ष भयो नि अहिले?
हजुर अहिले 12 वर्ष भयो होला।
12 वर्ष भयो है।
हजुर।
यो तिमीले छोड्ने होइन, यसलाई लाको लाई गर्ने हो?
हजुर। हजुर।
आस्था हजुर त धेरै धेरै धन्यवाद छ। मेरो ज्यान आए जस्तै भएको छ।
12 वर्ष भयो है।
यता सामान ल्याइदिएर आउनु भएको छ।
हजुर।
12 वर्ष भयो है दिदी श्रीमान बितेको।
हजुर।
नानी कति वर्षकी भइन्?
13।
13।
13 वर्ष।
हजुर।
भूमि एक वर्षको मात्रै थिइन् श्रीमान बित्दाखेरि है,
हजुर हजुर।
हजुर।
कसरी हुर्काउनु भयो नि साना नानीहरू?
अब सर अब जान्ने बैसैमा छोडेर जानुभयो। अब नानीहरूलाई अर्कोको काम गरेर ढुङ्गा बोकेर ढेला ढुङ्गा गरिदिएर पालेकेर अब यता मसम्म अब अर्को जेठी छोरी ओरै धादिङतिर बिहा गरेको छ, यता फर्केर नि घुमेको छैन।
हजुर।
अब नातिनी छ जेठी छोरीबाट, एउटा छोरा फेरि उहाँ संस्थाले चाहिँ पढाइदिनुहुन्छ।
हजुर। नानीलाई पढाउनको लागि पनि धेरै अफर आएको थियो, कतै लगेर छोरीलाई पढाउने मन छ, कतै पठाउने मन छ र छोरीलाई?
हजुर हजुर हजुर। फेरि छोरा और छ, म फेरि एक्लै, यही छोरी मेरो काखमा हुन्छ र यससित अलि उ हुन्छ, म एक्लै हुन् भन्दा म त रोइ रोइ मर्छु सर।
भनेपछि छोरीलाई चाहिँ टाढा नपठाउने, यहीँ सकेसम्म यतैको स्कुलमा बोर्डिङमा चाहिँ यतै पढाउने मन छ होइन?
हजुर हजुर हजुर
छोरी त टाठी रहेछन् नि पढ्नमा पनि है,
हजुर साठी छ। अर्को भाइ भन्दा नि यो त फर्स्ट फर्स्ट आउने, कपी कलम नि सरहरूले चाहिँ दिनुहुन्छ, फर्स्ट फर्स्ट आउँछ यो त।
के हुन्छन्? फर्स्ट फर्स्ट हुन्छ है।
हजुर। र छोरी म बाले सानैमा छोडेर जानुभयो, म यो यस्तो राँडी आमाले के गरेर पालेँ कसो गराएँ, अर्कोको बुद्धिमा नहिँड छोरी, अर्कोको उल्का नसुन, कोहीले लाई फकाइ गरेर लक्लान गर्लान् छोरी भनेर छोरीलाई सम्झाउँछु। म त्यस्तो अर्कोको छोरी हुन्छ गरेर म हिँड्दैन, दिमागले हिँड्छु मम्मी। म पढ्यो भने तिम्रो सपना एउटा न एउटा डाक्टर बने नि, पुलिस बने नि, जे बने नि तिम्रो सपना पुरा गरिदिन्छु मम्मी। अरू नानीसँग त हिँड्दैन, अर्कोको उल्कानी सुन्दैन, दिमागसित पढ्छु भन्नुहुन्छ क्या छोरीले।
हो र?
हजुर
जे होस् छोरीलाई चाहिँ धेरै पढाउने मन पनि छ, सम्झाइरहनुहुन्छ होइन तपाईँले?
हजुर हजुर हजुर।
यस
अब माइत जाउँ भने नि सर, अब बाले कान्छी आमाले छन्, मेरो आमा मलाई जन्माएको आमा परार बित्नु भएको, मेरो नि दाइ छैनन् भाइ छैनन्, यो छोरीको एउटा भाइ मात्रै छ।
ल ठिक छ। अनि नानु घरमा तेल छ कि नै?
हजुर।
तेल
तेल छैन।
छैन? ए आज हेर त तिमीलाई तेलै तेल है।
हजुर।
ए
हजुर।
ल तेल है, हुन्छ यति है?
हजुर। हजुर।
हुन्छ के पुग्दैन?
हजुर। पुग्छ होला।
पुग्छ होला।
हजुर।
कति ल्याउँथ्यौ नि तिमीले बजार गएर तेल?
एउटा मात्रै।
एउटा मात्रै लिएर आउँथ्यौ?
हजुर।
किन एउटा ल्याउँथ्यौ त?
पैसा भए त धेरै लिनुहुन्थ्यो, पैसा पनि छैन त्यसैले।
ए पैसा भए धेरै ल्याउने मन थियो, पैसा चाहिँ हुन्न होइन?
हजुर। हजुर।
ल ठिक छ। दर्शकवृन्द, आज चाहिँ हामी केही महिनालाई पुग्ने रासन पानीहरू लिएर आएका छौँ। देख्न सक्नुहुन्छ अन्डा पनि लिएर आएका छौँ। त्यसै गरी नानुलाई फेरि अस्ति त हामीले किनिदिएका थियौँ कापी, र आज पनि कापीहरू लिएर आएका छौँ। लौ कतिलाई हुन्छ यो कापी?
एक वर्ष।
एक वर्षलाई हुन्छ?
हजुर।
त्यसो भए हामी अब एक वर्षसम्म नआउने?
आउनु भन्नु।
आउने।
आउने कि नआउने?
हजुर। आउने।
आउने।
हजुर।
आज चाहिँ एकदमै खुसी छिन् भूमि, त्यसै गरी भूमिको आमा एकदमै खुसी हुनुहुन्छ।